फेरि कस्तो चिलाउँछ आमामामा, त्यो भर्खर भर्खर काट्ने बेलामा ला को मान्छे भाग्यो, त्यस्तो भन्ने बित्तिकै भाग्छ।
तल तिम्रो जसको नै चिलाउँछन्, मेरो चिलाएर बाटोमा हिँड्दा पनि कतै देख्छन् कि भनेर लुकी लुकी चिलाउँदै हिँड्छ।
अनि दौडेर गएर टोइलेटमा गएर भसक भसक कनाएर अनि बाहिर निस्केर हिँड्छु।
हो र, म पनि त्यही हो।
अनि कि त नत्र त्यो गाडीको पछाडि हुन्छ कि कता सिट पछाडि हुन्छ कि कता कता लुकेर हुन्छ कि होइन, कसरी कनाउँछु अनि हिँड्छु।
मेरो त अस्ति अस्ति झर्ने। तिम्रो त्यो तिम्रो त त्यस्तो हुँदो रहेछ। मेरो त पहिला त हुन्थेन कि, पहिला पहिला होइन, सुरु सुरु फाल्दा हुन्थ्यो। अहिले 2-3 महिना यस्तो बिराएर काटेको अहिले त।
अनि फेरि पाल्यो भने फेरि मा टोक्ने, त्यो पाल्यो भने खोइ त्यो चाकको पलतिर जाँदो रहेछ कि मासले चाक च्यापेर फेरि यस्तो
मेरो पनि यो मासतिर चिलाउँछ, यो चाकातिर बढी चिलाउँछ कि के भएको।
कोही मान्छे भाग्दो रहेछ। ओए यस्तो भनेको त मान्छे भाग्दो रहेछ। ला मान्छे त भाग्दो जान्छ त।
केटाहरू कतिको खनक्क भइसक्यो अरे।
किन भागेको है विशाल?
केटाहरूले काट्छ कि नै होला है, तल काट्छन्।
नपड्कान, यसलाई चाहिँ फेरि पड्काउनु मात्रै सुरु हुन्छ।
होइन कि, मैले भनेको के तल केटाहरूले के रौँ काट्छ कि नै होला है, केटाहरूको चिलाउँछ कि नै होला भनेको कि।
केटाहरूले सोध्न सोध्न सोध न,
लास्ट हजुर।
सोध न,
मेरो त लास्टै होइन कि यो चाहिँ मैले हाँसेर केटाहरूलाई मैले यति उस गर्नु भनेको रियलमै चिलाएको कि लास्ट चिलाएको कि अब भिट ल्याएर फाल्न पर्ने भयो।
सोध न के भन्दो रहेछ। ल एउटा केटा आएछ, सोध त।
एउटा थियो नि डक्टर साहब भन्ने के, कता जानुभएछ, उहाँलाई थोरै कुराहरू राख्न पाए हुन्थ्यो कि। डक्टर
ए डक्टर त खै माटो कहाँ मऱ्यो। यसलाई सोध नि, यो राणालाई, यो ब्याटललाई पखला यो
बाबुजी बुलेटलाई पनि थाहा छ कि कता गयो।
यसलाई सोध त।
हेलो दिवाना।
हेलो, के छ हौ? धेरै काटे कुटेका बात चलिरहेछ तपाईँहरूको, म सुनिरहेको छु यहाँबाट। भन।
ए मैले भनेको के मेरो के कता गयो तल के झाँटको रौँ काटेको लास्टै चिलाएको, अनि केटाहरूको चिलाउँछ कि नै भनेर सोधेको नि।
अँ,
चिला
चिलाउँछ हौ, चिलाउँछ, काटेपछि चिलाउँछ नि सबैको।
हो र कति हो र? ए मेरो त पहिला त्यस्तो हुन्थेन कि, यो पालि त अब एकदमै गाह्रो भयो कि, त्यही भएर सोधेको है।
के चिलाएको हो साथीले चाहिँ?
के चिलाउने नि तलको?
पुतलीहरू।
हजुर।
पुतली हो चिलाएको चाहिँ।
पुतली चिल्लाएको होइन, पुतलीको माथिको झाटा चिलाएको।
त्यो त ल्याप ल्याप चाट्दै त ठिक हुन्छ नि त नि।
हो र, आउनु नि चाट्न।
त्यो गोरु गोरुको जस्तो जिब्रो लिएर आउनुपर्छ, सिउ सिउ भएको त्यो छाला जाने पिलित पिलित।
ये दूसरी आईडी आएगा है। एक मिनट।
ए त्यसो भए आउनु नि त चाट्न।
फेरि
ये
रेडी छु चाटन।
केटीहरूलाई त म त फेरि चाटेरै सिक बनाइदिन्छु क्या।
दूसरी आईडी से आएगा है, बाहर वाली आईडी से, इसमें नहीं है ना डॉलर सपोर्ट करेगा।
कस्तो भने केटीहरूलाई चाहिँ चाटेर अनि त्यहाँदेखि गर गर भन्ने बनाइदिन्छु। त्यस्तो चिलाइरहेको छ है।
अँ के भएर चिलाएको त मलाई पनि थाहा छैन है। चिलाउनु चाहिँ चिला हो, अब के भएर हो, पटाइ नमिलेर हो कि ठोकाइ नमिलेर हो थाहा छैन।
अनि अलिकति ठोकाइ पनि नपुगेको होला, विदेशतिर छ होला, कता छ होला, कुवेततिर।
के गर्नु,
ओ कता गयो?
ठोकाइ भन्ने बित्तिकै
चाट्छु भनेको त चाट्न नपाउँदै भाग्दो रहेछ।
कसले चाड?
मलाई दोष पुग्दैन यिनीहरू।
ओइ यो ब्याटललाई सोध्न।
हेलो, को ब्याटल फेरि?
हजुर नमस्ते नमस्ते, सोध्नुहोस् न मलाई, म यत्तिकै आएको छु फुङ्गाल्दै, के सोध्नुहुन्छ भनेर।
हजुर हजुर, केरामा ढोकिदिया।
ढोकिदिएँ तपाईँको पुतीमा चाडिदिएँ भन्नुहोस् न।
मेरो पुतेमा आएर ठोकिदिया।
तपाईँको त्यो पुतीबाट बगेको रियाल मेरो मुखमा ल्याप ल्याप हालेर तपाईँको चाकमा चाडिदिएँ।
ल ल। मेरो लागि।
भन्नुहोस् तपाईँको कतापट्टिको पुती चिलाहा, पछाडिको चाक चिलाहा कि पुती चिलाहा?
छ्या,
तपाईँलाई चाकमा चिक्नु पर्ने हो कि पुतीमा चिक्नु पर्ने हो भन्नुहोस् न।
अब सबै ओइ चुपचाप हो त। अहिले त चुपचाप डरायो त माटो।
बोल्नुहोस् न। चिलायो भन्नुहुन्थ्यो, कनाइदिन आएको, लाडोको टुप्पोले त दुधको मुन्टामा कनाइदिन्छु भन्दै आएको, चिक्ने बोल्नै छोड्नु भयो त यार। बोल्नुहोस् न, बोल्नुहोस्।
के आप कैसे है?
ठीक ठाक।
हमारा इधर होंठ के इधर पुआल, नाक के पुआल में डंडी होर आ गया, देखो।
अब सिँगान पुस्नलाई पनि मुस्किल भइरहेछ। हमारा बात समझ में आया आपको?
नहीं।
ल ल।
आप नेपाली भाषा में बात करेगा तो समझ नहीं आएगा।
मैंने बोला इधर पिंपल्स आया। ओ सीता, हेलो।
अच्छा।
सीता, सीता केटा हो जस्तो चिकन लाडो देखायो भने फेरि बर्बाद हुन्छ। म मान्छे हेर्दैछु कि एकैछिन है, कसलाई तान्ने के गर्ने भनेर हेरेर छु। आजकल कोही कोही मान्छेहरू सुध्रेछ। देखाउने बेलामा पुतली देखायो, अहिले मान्छे सुध्रेर हुन्छ है, हुन्छ। Pick me okay.
कोही नि बोल्दैन त।
कहाँबाट बोल्छ त?
हेलो हेलो।
कोही मान्छेहरू है भन्न। हेलो हेलो विशालजी।
हजुर हजुर।
भन्नुहोस्।
के भन्ने र?
बोल्नु न लो।
बोलिरहेको छु त अनि।
बोल्नु न।
बोलिरहेको छु।
फेरि पुती पड्कायो एउटाले। मासलेलाई मिलाइले तरै हान्छु। के मान्छे सिरियस कुरा गरेर चाहिँ ऊ पड्काउन सुरु गर्छ यार। के भएको? यस्तो यस्तो मान्छेहरू भयो भने त यो संसारमा त।
कति बज्यो अहिले त्यहाँ?
अहिले ठ्याक्कै 2:16 भयो। तपाईँको?
आज काम छैन?
छ नि, कामबाट आएको भर्खरै। को यो सानी भन्ने चाहिँ तान कि तान भन्छ।
तान्ने मान्छेलाई तान्दैन, नतान्ने मान्छेलाई तानेर बसेपछि यस्तै हुन्छ।
जस्तो।
मेरो आइडी गएर होइन, मैले चिन्छु कि त्यही भएर आएको।
अनि चिन्नु पर्यो नि।
मेरो आइडी गएर यार, यो आइडी लिएर आएको अहिले सबै कविता आइडी हाल भिनाजु आइडी पनि गयो।
कसरी गयो?
अस्ति हाल हाल भिनाजु भन्ने आइडी थियो, हामीले चेस गरेर देखाएको थियो नि त, अनि दुईजनाले देखेको थिएन।
ला, यस्तै हुन्छ।
हँ हजुर।
त्यही भएर यस्तै हुन्छ भनेको।
त्यही भएर यो लाइभमा यस्तो होइन, त्यस्तो नराम्रो देखाउने ज्ञान त म त्यस्तो त गर्दैन, त्यही पनि के गरेर क्यामेरा हल्लिएर यत्तिकै नि गइदिने कि आइडी।
मेरो न्यु भिडियो हेर्ने भनेर सबैलाई।
जान्छ आजकल।
त्यही भएर कस्तो राम्रो कलर लगाएको, कपाल झर्दैन तिम्रो?
खै कपाल त एक बाटा झर्छ झर्न त।
ए मेरो साथीले यस्तै कलर हालेको कि कपाल झरेर बस कस्तो भयो कि, त्यही भएर सोधेको।
झर्दैन, कति बाक्लो चाहिँ।
झरेर सिद्धिने कपाल हो र त्यो।
बरु माथिको झर्नु सर तलको झर्थ्यो बरु अलि जस्तो हुन्थ्यो।
है।
तलको चाहिँ जति
होइन, मेरो त लास्टै बाक्लो छ हौ कपालमा।
मैले भनेको बरु तलको झर्दै पनि हुन्थ्यो नि बरु भनेको के, तलको त झर्दैन हो, जति काट्छ त्यति बाक्लो आउँछ।
आमा, तलको त कति जर्रो, कति साह्रो हो आमामामामा, त्यो कुखुराको प्वाख भन्दा पनि साह्रो, कति साह्रो।